हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज चाहिँ म माइत जान लागेको, त्यही भएर छिटो उठिरहेको छु साथीहरू। आज म 5 बजी नै उठेको छु। फेरि पनि माइत जानु भनेपछि चाहिँ यति धेरै जाँगर चल्दो रहेछ साथीहरू, रातभर निन्द्रा पनि लाग्दैन रहेछ हो। खुसीले राति 5 बजी लुगाहरू प्याक गरेँ नानी सुतेर।
भयो, लु, भयो। भयो, भयो, भयो। लु, ल, म पूजा गरेँ मम्मी भने यता।
सानो, अहिले टिकी पनि लगाइसकेको छ मेरो सानोले त।
पूजा गरिसकेँ भने।
मेरो छोरा पनि यहाँ बिहान बिहान उठिरहेछ, मामुलाई जानु भनेर थाहा भयो क्या हो। बिहान बिहान उठेर के यहाँ चाहिँ
अन्डाको साथमा कोक पनि बोक्नु पर्यो।
अन्डा, मम्मीले यहाँ अन्डा कसरी पठाउनुलाई यहाँनिर अन्डा उसिनिदिनुहुन्छ बिहान बिहान। यहाँनिर अन्डाको साथी यहाँ कोक। अब बियर चाहिँ साथीहरू देखाएर लानु हुँदैन, मैले नानीको थाङ्नामा पोको पारेर रात दिन रेडी गरेको छु। अब बोर्डरमा दिँदैन, नेपाल र इन्डियाको बोर्डरमा दह्रो चेकिङ हुन्छ साथीहरू, एकदम लुकाएर लानुपर्छ। माछा चाहिँ हिजो नै फ्राई गरेर राखिरहेको छु साथीहरू, आज ढिलो हुन्छ भनेर जानुलाई। ल गाइस, म चाहिँ रेडी भइसकेँ माइत जानुको लागि। अब धेरै त टाढो छैन, अब बाइक र बसमा चाहिँ कति 35देखि 40 मिनटको बाटो हो साथीहरू।
त्यही पनि अब के के कारणले गरेर चाहिँ जानु पाइरहेको थिइनँ। झन्डै म डेढ वर्ष पछाडि माइत जाँदैछु साथीहरू। अब यहाँ रेडी भइसकेँ, मलाई पापाले घरसम्म पुऱ्याइदिनुहुन्छ। अब नानीसँग अप्ठ्यारो हुन्छ, त्यही भएर पापा त अब अलिक अप्ठ्यारो मान्दै हुनुहुन्थ्यो। सानो दिदीसँग अब त्यहाँनिर कुराहरू गर्नु, भेट गर्नुलाई मम्मीले कराएर पठाउनु आँट्नु भएको छ। भरे पापाको रियाक्सन देखाउँछु साथीहरू, सरसम दिदीसँग भेट्दाको हो। ए म चाहिँ रेडी भइसकेँ फाइनली। अब एक महिनाको छुट्टी छ मेरो चाहिँ। यहाँनिर सासु आमाले एक महिनाको छुट्टी दिनुभएको छ।
सासु आमाले एक महिना बस्ने हेर्नु।
अब यहाँ मेरो ए नानी पनि रेडी भइसकेको छ।
ल
ए नानी, पापा मलाई पुऱ्याउनु एकदम रेडी।
यता बाउ।
यहाँ हेर्नुहोस् है साथीहरू, पोका पतेउरा यस्तै हो, छोरी मान्छेको पोका पतेउरा त त्यति नै हो, त्यही माथि अझै नानी भएपछि साथीहरू।
लु साथी हो, मेरो नाति जाँदैछ। लु अब एक महिनामा आउँछ।
ल
लु लु अब भुटु टु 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 लु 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 मन्दिर ढोगेर जाऊ।
साथीहरू त्यस्तै हो। अब तपाईँलाई म बाटोको सिनहरू देखाउँला साथीहरू। अब मेरो माइत चाहिँ नेपाल हो, नेपाल हो। अब बोर्डरमा अब चेकिङहरू हुन्छ, टाइट हुन्छ। म बोर्डरमा त देखाउनु पाउँदिनँ होला तपाईँहरूलाई, अब बोर्डरमा खिच्नु दिँदैन फोटो हो, भिडियोहरू गर्नु दिँदैन साथीहरू। हाम्रो मन्दिरमा ढोगेर जान्छु एकपल्ट। भगवान्।
बाजेसँग बस्नु भयो गएर साथी यता बुटुटुमा चढ्ने मेरो छाङ्नु। बाजे चक्ली, बाजे चक्ली पक्रेको नि।
ल गाइस, म भरे तपाईँलाई बाटोको सिन देखाउँछु। भयो भने नेपाल र इन्डियाको बोर्डर पनि देखाउने प्रयास गर्छु साथीहरू।
कहाँ
अब मेरो माइत चाहिँ नेपाल हो।
के लाग्यो?
गाइस, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिलेलाई बाई।
ल ल ल।
ल है साथीहरू, यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो। यहाँनिर देख्दै हुनुहुन्छ, यो चाहिँ नेपाल, आधी नेपाल आधी इन्डियाको यो बाटो है, रोड हो यो। ऊ माथि पुल देख्दै हुनुहुन्छ, त्यहाँ चाहिँ नेपाल जाने अटोहरू लाइन लागेर बसिरहेछ। अहिले भर्खर इन्डियाको चेकपोस्ट पार गरेर आयौँ साथीहरू। अब यहाँ नेपालको आउँदैछ है। अब त्यहाँ चेकपोस्टमा त अब भिडियो खिच्न दिँदैन, लुकाइ लुकाइ म यहाँ खिच्दैछु भिडियो। यो चाहिँ इन्डियाकै साथीहरू, ए यो चाहिँ नेपालको चेकपोस्ट हो साथीहरू। यो सब नेपाल जाने अटोहरू हो साथीहरू। यो चाहिँ इन्डिया र नेपालको मेची पुल भन्छ नि, मेची खोलाको मेची पुल यही हो है साथीहरू।
यो तल चाहिँ यो मेची खोला हो। यो मेची खोला चाहिँ पानी सबै सुकिरहेछ अहिले। यो इन्डिया र नेपालको बोर्डर। यो पुल वारी र पारी, पारी इन्डिया वारी नेपाल हो साथीहरू। यस्तै छ बोर्डर। अब माइत छिरियो म पनि। अब यहाँदेखि धेरै टाढो छैन माइत। पानी सुकेर आँटेको छ है। भद्रपुर मेरो माइत यही हो है, यही हो, भद्रपुरै पर्छ है। चेकपोस्टहरू बसिरहेछ है, प्रहरी कार्यालय है। ल है साथीहरू, फाइनली म चाहिँ मेरो माइत गाउँ आइपुगेँ। अब धेरै लामो बाटो त होइन, 35-40 मिनटको बाटो हो। अब आइपुगेँ, मेरो माइत गाउँ यही हो है साथीहरू। यस्तै छ मेरो माइत। पुग्यो भन्दा भन्दै उयो अगाडिको सेतो घर त पाएको उयो है साथीहरू, आइपुगेँ म पनि। मेरो माइत घर चाहिँ यही है साथीहरू। ल यहाँ त उयो पो रहेछ त, ए यताबाट बनाएछ बाटो त। दही आइपुगेँ मेरो माइत घर। मेरो आमा र भदैनी बसिरहेको छ यहाँनिर। नाइमा अहिले खोइ हावा ऊ मेरो आमा त्यहाँ बसिरहेको छ। यस्तै छ मेरो माइत घर चाहिँ बाबु। लु मेरो भाउजू, आमा, दादा, मेरो पापा ढोग्दै हुनुहुन्छ मेरो पापालाई। आमा, पापा, नाइमा
धन्यवाद।
सम्दा सम्झिने ढोकभेट हुँदैछ। यो न ठिक्क उठ्यो, अहिले निदाएको थियो,
कता पुकुले भएछ वा? कता पुकुले भएछ?
निदाएर आएको बाटोभरि यो। पापा आउनु न भित्रै आउनु। पापा नरेन्द्र खालिङ निवास। हाम्रो पापाको नाम हो यो चाहिँ। बहिनी भाउजूले फुलहरू रोपिराख्नु भएको रहेछ है।
तेरामा नक्कली, तेरामा नक्कली, तेरामा नक्कली।
सम्दा हावा गरेछ नाइमा।
सुजुलाई हावा गरेको छैन त्यसले आज।
सम्झी सम्झीको ढोकभेट हुँदैछ साथीहरू यहाँनिर चाहिँ।
साथीहरू, साथीहरू, साथीहरू।
आइपुग्नुपर्छ।
पापा, अनि पापा नमस्ते।
ए ल ल ल ल ल ल,
तिम्रो त
कसै छ नयाँ मान्छे? खै खै आमामा, हाम्रो नयाँ मान्छे आइपुगेछ है।
ल ल ल ल।
बेबी।
योसँग 13 जना ठ्याक्कै पुग्यो हजुर। अन्तिम चाहिँ हो है, अन्तिमको चाहिँ हो, 13 जना ठ्याक्कै छ।
हजुर, 13जना नाति नातिना।
अब छोरा छोरीबाट 13 जना भयो।
Thank you.
अझै बेटाबाट